Hello everyone and namaste. You all are welcome to my video. सदाको जस्तै आज पनि मैले विशेषतः बीएड चौथो वर्षको माइनर विषय विद्यालय स्वास्थ्य कार्यक्रम तथा सामुदायिक स्वास्थ्य सर्वेक्षण कोड नम्बर 448 को महत्त्वपूर्ण नोटहरू तपाईहरूमाझ पस्कने क्रममा आज भने म एकाइ 6 सँग सम्बन्धित एक्जाम टिप्सहरू सेयर गर्नेछु। योभन्दा अघिल्ला एकाइहरूको नोट मैले अलरेडी मेरो च्यानलमा अपलोड गरेको छु। तपाईहरूले च्यानललाई भिजिट गरी हेर्न सक्नुहुनेछ। As I already mentioned before, अब म एकाइ 6 को नोट सेयर गर्नेछु। भिडियोलाई अन्तसम्म हेरी कस्तो लाग्छ कृपया भिडियोलाई लाइक र कमेन्ट अवश्य गरिदिनुहोला भन्दै सुरु गरौँ विषयवस्तुबाट। As you can see here, I already displayed the notes to you. यदि यो नोट तपाईहरूको स्क्रिनमा सानो देखिएको छ भने तपाईहरूले जुम गरेर पनि त्यसलाई हेर्न सक्नुहुनेछ। एकाइ 6 को नाम रहेको छ सामुदायिक स्वास्थ्य सर्वेक्षण र स्वास्थ्य आवश्यकताको लेखाजोखा, Community Health Survey and Health Needs Assessment. Research and survey, अनुसन्धान र सर्वेक्षण। अनुसन्धान रिसर्च शब्द अङ्ग्रेजी दुईवटा शब्दहरू रि प्लस सर्च मिलेर बनेका हुन्छन्, जसमा रिको अर्थ पुनः र सर्चको अर्थ खोज्नु भन्ने हुन्छ। नयाँ विषयवस्तु, घटना वा समस्याहरूको पूर्व सूचनाका आधारमा पूर्ण व्यवस्थित ढङ्गबाट खोज गर्नु तथा निचोडमा पुग्नुलाई अनुसन्धान रिसर्च भनिन्छ। कुनै प्राकृतिक परिघटनाको व्यवस्थित, नियन्त्रित, तथ्यमूलक एवं समालोचक अन्वेषण नै अनुसन्धान हो। सर्वे विद्यमान सामाजिक समस्याहरू समाधान गर्नका लागि आवश्यक सूचना वा तथ्याङ्कहरू सङ्कलन गर्ने तरिकालाई सामुदायिक स्वास्थ्यमा सामान्यतया सर्वेक्षण सर्वे भनिन्छ। अङ्ग्रेजी शब्द सर्वेको शाब्दिक अर्थ सिङ ओभर समथिङ भन्ने हुन्छ। समुदायका बृहत समस्या एवं आवश्यकताहरू समाधान गर्ने मनसायले तिनीहरूको पहिचान गरी तथ्याङ्कहरू सङ्कलन गर्ने, अभिलेख राख्ने एवं विश्लेषण गर्ने प्रक्रियालाई सामुदायिक सर्वेक्षण भनिन्छ। त्यस्तै गरी दोस्रो मुख्य टपिक रहेको छ need and importance of survey and research in the field of community health. सामुदायिक स्वास्थ्यको क्षेत्रमा अनुसन्धान र सर्वेक्षणको आवश्यकता तथा महत्त्वहरू। 1. अनुसन्धान एवं सर्वेक्षणले प्रत्यक्ष सत्य तथ्य प्रमाणहरूको खोजी गर्दछ। 2. समुदायमा विद्यमान स्वास्थ्य आवश्यकता एवं समस्याहरूको लेखाजोखामा मद्दत गर्दछ। 3. यसले समुदाय वा मानवलाई निश्चित बाटोमा डोर्याउन मद्दत गर्दछ। 4. अनुसन्धान एवं सर्वेक्षणले मानव जीवनयापनलाई सहज सरल जीवनयापनमा सहयोग पुर्याउँदछ। 5. विद्यमान सामुदायिक स्वास्थ्य, आर्थिक, राजनैतिक, भौगोलिक तथा वातावरणीय विषयका क्षेत्रहरूका सम्बन्धमा प्रत्यक्ष रूपमा वैज्ञानिक तवरले सत्य तथ्य पत्ता लगाई निश्चित सर्वमान्य निष्कर्षमा पुग्न अनुसन्धान र सर्वेक्षण आवश्यक छ। टाइप्स अफ रिसर्च, अनुसन्धानका प्रकारहरू। विशेष गरी अनुसन्धान दुई प्रकारको हुन्छ, एउटा गुणात्मक र अर्को परिमाणात्मक। 1. गुणात्मक अनुसन्धान, क्वालिटेटिभ रिसर्च। असाङ्ख्यिक सूचनालाई तार्किक विधि, लोजिकल मेथडद्वारा विश्लेषण गर्नु यसको महत्त्वपूर्ण निष्कर्षको पाटो हो। कुनै पनि सामुदायिक स्वास्थ्यसँग सम्बन्धित वा अन्य घटना, समस्या निष्कर्षमा पुग्ने उद्देश्यले असाङ्ख्यिक सूचनाहरू जस्तै मानवीय क्रियाकलाप, व्यवहार, आचरण, संवेग, भावना, विचार आदि पक्षहरूको तार्किक रूपमा विश्लेषण तथा व्याख्या गरी वास्तविकता पत्ता लगाई आवश्यकता अनुरूप उपयुक्त, सर्वमान्य र उपयोगी निष्कर्ष निकाल्नु नै एक प्रभावकारी गुणात्मक अनुसन्धान हो। 2. परिमाणात्मक सङ्ख्यात्मक अनुसन्धान, क्वान्टिटेटिभ रिसर्च। सङ्ख्यात्मक प्रकृति बोकेका कुनै पनि विषयवस्तु, घटना वा समस्याहरूलाई अध्ययन अनुसन्धानका क्रममा प्राप्त भएका सङ्ख्यात्मक तथ्याङ्क, न्युमेरिकल डाटालाई गणितीय तवरबाट व्याख्या विश्लेषण गरी निष्कर्षमा पुग्नका निमित्त गरिने अनुसन्धानलाई परिमाणात्मक वा सङ्ख्यात्मक अनुसन्धान भनिन्छ। त्यसैगरी अर्को टपिक रहेको छ रिसर्च डिजाइन। सामुदायिक स्वास्थ्यसँग सम्बन्धित विभिन्न घटना तथा समस्याहरूको व्यवस्थित एवं वैज्ञानिक ढङ्गले अध्ययन अनुसन्धान सञ्चालन गर्नका निम्ति क्रियाकलाप सञ्चालन पूर्व नै तयार पारिएको एउटा बृहत योजनालाई अनुसन्धान ढाँचा भनिन्छ। अनुसन्धान ढाँचाले सोधपुछ वा अनुसन्धान अध्ययनसँग सम्बन्धित रहेर के, कहाँ, कहिले, कति र के साधनको प्रयोग गर्ने भनी निर्णय गर्ने पक्षलाई समेट्दछ। अर्को टपिक रहेको छ टाइप्स अफ रिसर्च डिजाइन। 1. खोजमूलक अनुसन्धान पद्धति, एक्सप्लोरेटरी रिसर्च डिजाइन। समुदायमा घटेका घटना तथा समस्याहरूका सम्बन्धमा अध्ययन गर्नका लागि खोजमूलक अनुसन्धान पद्धति एक प्रभावकारी अनुसन्धानको ढाँचा हो। समुदायमा घटेका वास्तविक घटनाका कारण तथा असरहरूको बारेमा अध्ययन गर्ने पद्धति खोजमूलक अनुसन्धान पद्धति हो। 2. वर्णनात्मक अनुसन्धान ढाँचा, डिस्क्रिप्टिभ रिसर्च डिजाइन। वर्णनात्मक अनुसन्धान ढाँचा एक अत्यन्तै प्रचलित ढाँचा हो, जसको प्रयोग समुदायमा घटेका विभिन्न घटना, समस्या, विषयवस्तु, व्यवहार इत्यादिका बारेमा अध्ययन अनुसन्धान गर्न तथ्याङ्क सङ्कलन गरिन्छ। यसै तथ्याङ्कको व्याख्या गर्ने कार्य हुन्छ। यस ढाँचा अनुरूप गरिने अनुसन्धान पूर्वनियोजित तथा दृढ हुन्छ। 3. तुलनात्मक अनुसन्धान ढाँचा, कम्प्यारेटिभ रिसर्च। तुलनात्मक अनुसन्धान पद्धतिमा कुनै पनि समुदायका दुई वा सोभन्दा बढी अवस्था वा घटनाहरूको तुलनात्मक तरिकाद्वारा अध्ययन गरी निचोडमा पुग्ने कार्य हुन्छ। परिवर्तनशील समाजका विभिन्न समस्याहरू समाधानका निमित्त फरक फरक समुदाय र तिनीहरूका समस्या, घटना, अवस्थाका बारेमा अनुसन्धान गरी एक आपसमा तुलना गरेर निकालिएको निष्कर्ष नै तुलनात्मक अनुसन्धान ढाँचाको नमुना हो। 4. विश्लेषणात्मक अनुसन्धान ढाँचा, एनालाइटिकल रिसर्च। यो एकदमै जटिल तथा निष्कर्षमा पुग्नका लागि आवश्यक हुन्छ। विभिन्न अध्ययन अनुसन्धानबाट आएका तथ्याङ्कहरूलाई वैज्ञानिक ढङ्गले तार्किक विश्लेषण गरी निष्कर्षमा पुग्ने प्रक्रिया नै विश्लेषणात्मक अनुसन्धान, एनालाइटिकल रिसर्च पद्धति भनिन्छ। 5. प्रयोगात्मक अनुसन्धान ढाँचा, एक्सपेरिमेन्टल रिसर्च। यसमा अनुसन्धान गरी विश्लेषणद्वारा निचोड निकालिने भएकाले यसलाई एक्सपेरिमेन्ट मेथडका रूपमा लिन सकिन्छ। प्रयोगात्मक विधिमा एक वा एकभन्दा बढी समूहहरू हुन्छन्, जसमध्ये एक समूहलाई प्रयोगात्मक र अर्कोलाई नियन्त्रण गरी राखिन्छ। दुवै समूहको पूर्व परीक्षण पश्चात निश्चित समय तोकेर विशेष निगरानीमा परीक्षण गरिन्छ। त्यस्तै गरी अर्को टपिक रहेको छ हेल्थ निड्स। समुदायमा रहेका विद्यमान स्वास्थ्यसँग सम्बन्धित समस्याको पहिचान गरी त्यसलाई आवश्यकताका साथ ग्रहण गर्दै निराकरणको महसुस गरी कार्यक्रम सञ्चालन गर्ने सामान्यतया स्वास्थ्य आवश्यकता हो। स्वास्थ्यसँग सम्बन्धित विभिन्न सामाजिक, सांस्कृतिक, आर्थिक, वातावरणीय, राजनैतिक समस्याहरू पत्ता लगाउनु, पहिचान गर्नु, समाधान वा न्यूनीकरण गर्नुलाई स्वास्थ्य आवश्यकता, हेल्थ निड भनिन्छ। Types of health needs total चाहिँ 6 प्रकारका रहेका छन् हेल्थ निड्सहरू। 1. महसुस गरिएका आवश्यकता, फेल्ट निड। सामान्यतया समुदायका सदस्यहरूले व्यक्त नगरेर महसुस गरेका विभिन्न स्वास्थ्य सम्बन्धी आवश्यकताहरूलाई महसुस गरिएका आवश्यकता, फेल्ट निड भनिन्छ। 2. अवलोकन गरी पत्ता लगाइएका आवश्यकता, अब्जर्भड निड। समुदायमा स्वास्थ्यसँग सम्बन्धित विभिन्न किसिमका आवश्यकताहरू हुन्छन्। विशेषज्ञहरूले पत्ता लगाएका समुदायका स्वास्थ्य आवश्यकताहरूलाई अवलोकनद्वारा पत्ता लगाइएको स्वास्थ्य आवश्यकताहरू भनिन्छ। 3. वास्तविक आवश्यकता, रियल निड। समुदायमा निहित रहेका स्वास्थ्य समस्याहरू समुदाय स्तरकै स्वास्थ्य कार्यकर्ताले बुझेर सम्पूर्ण समुदायमा बसोबास गर्ने व्यक्ति, भद्र भलाद्मी, शिक्षक, अभिभावक, नेता, समाजसेवी आदिको सहभागितामा पहिचान गरिएका सामुदायिक स्वास्थ्य समस्यालाई वास्तविक आवश्यकता, रियल निड भनिन्छ। 4. व्यक्त गरिएको आवश्यकता, एक्सप्रेस्ड निड। जीवन मृत्युसँग जोडिएको मानव स्वास्थ्य अर्थात् स्वास्थ्यसँग सम्बन्धित विभिन्न समस्याहरू पीडित व्यक्ति समुदायले व्यक्त नगरेमा ठूलो समस्याबाट पीडित हुने भएकाले अभिव्यक्त गर्न नसकेका स्वास्थ्य आवश्यकताहरू तथा सम्बन्धमा स्वास्थ्य चौकी, डाक्टर, साथीसङ्गी, विश्वास लाग्दा व्यक्तिहरूको माध्यमबाट व्यक्त गर्ने वातावरण सिर्जना गरी उनीहरूको वास्तविक समस्या वा आवश्यकताहरूको समाधानका निमित्त विभिन्न स्वास्थ्यसँग सम्बन्धित चिकित्सक, एनजिओज, INGOs मा अनुरोध गर्नु नै व्यक्त गरिएको आवश्यकता एक्सप्रेस्ड निड हो। 5. मान्यात्मक आवश्यकता नर्मेटिभ निड। समुदायमा विद्यमान समस्याहरूको समाधानका निमित्त गरिएका विशेषज्ञहरूको अध्ययन अनुसन्धानबाट प्राप्त विचारमा आधारित आवश्यकता नै मान्यात्मक आवश्यकता नर्मेटिभ निड हो। र अन्तमा रहेको छ 6. तुलनात्मक आवश्यकता कम्पेरेटिभ निड। फरक फरक आवश्यकता एवं आवश्यकताको प्रभावकारिताका सम्बन्धमा गरिने विभिन्न अध्ययनका माध्यमद्वारा साझा आवश्यकता पत्ता लगाउने र सबैजनालाई पूरा हुने किसिमका कार्यक्रम सञ्चालन गर्नु तुलनात्मक आवश्यकता हो। यस्तै गरी हामीसँग अर्को टपिक रहेको छ कम्युनिटी सर्वे, सामुदायिक सर्वेक्षण। समुदायमा रहेका वा घटेका घटना अवस्थाहरूको सत्य तथ्य पत्ता लगाई निराकरणका उपायहरू अवलम्बन गरी समस्या मुक्त समुदाय निर्माणमा विभिन्न समयमा गरिँदै आइएको खोज, अन्वेषण र अनुसन्धानको एक प्रक्रिया नै सामान्यतया समुदाय सर्वेक्षण कम्युनिटी सर्वे हो। सामाजिक सर्वेक्षण एक सोधपुछ हो जसमा मानिसको समूहको क्रियाकलाप र जीवन अवस्थासँग सम्बन्धित घटनाहरूको सङ्कलन गरिन्छ। त्यस्तै गरी अर्को टपिक रहेको छ मेरिट्स अफ कम्युनिटी सर्वे, समुदाय सर्वेक्षणका फाइदाहरू। 1. यसबाट सामुदायिक तथ्याङ्कहरू प्राप्त गर्न सकिन्छ। 2. यसबाट प्रत्यक्ष संलग्नतामा तथ्याङ्कहरू सङ्कलन गर्न सकिन्छ। 3. यसबाट समुदायका वास्तविक समस्याहरू पत्ता लगाउन सकिन्छ। 4. यसबाट कम खर्चमा समेत सर्वेक्षण गर्न सकिन्छ। डिमेरिट्स अफ कम्युनिटी सर्वे, समुदाय सर्वेक्षणका बेफाइदाहरू। 1. यसबाट नमुना छनौट गर्दा समस्या वा त्रुटि आउन सक्दछ। 2. यसबाट तत्कालीन समस्याको मात्र अध्ययन गर्न सकिन्छ। 3. पर्याप्त समय र स्रोतको अभावमा यसबाट सफलता प्राप्त गर्न गाह्रो पर्दछ। 4. यसमा वैधता र विश्वसनीयताको अभाव हुन सक्दछ। त्यस्तै गरी अर्को इम्पोर्टेन्ट टपिक रहेको छ स्टेप्स अफ कम्युनिटी सर्वे, समुदाय सर्वेक्षणका चरणहरू। 1. चक्षु सर्वेक्षण ओक्युलर सर्वे। 2. समस्याको पहिचान। 3. अध्ययन स्थलको छनौट। 4. उद्देश्यको निर्माण। 5. अध्ययनको जनसङ्ख्या। 6. नमुनाको छनौट। 7. तथ्याङ्क सङ्कलनका साधनको तयारी। 8. तथ्याङ्क सङ्कलन प्रक्रिया। 9. तथ्याङ्कको विश्लेषण र व्याख्या। र अन्तमा रहेको छ 10. प्रतिवेदन लेखन, रिपोर्ट राइटिङ। त्यसै गरी अर्को टपिक रहेको छ फिल्ड स्टडी, स्थलगत अध्ययन। कुनै पनि क्षेत्रका विद्यमान अवस्था, घटना वा पक्षहरूको अध्ययन अनुसन्धानका निम्ति अवलोकनकर्ता स्वयंको उपस्थिति र सक्रियतामा गरिने आवश्यक अनुसन्धानलाई स्थलगत अध्ययन भनिन्छ। स्थलगत अध्ययन वैज्ञानिक खोज हो जसको उद्देश्य वास्तविक सामाजिक संरचनामा सामाजिक, मनोवैज्ञानिक र शैक्षिक गुणहरू बीचको अन्तर्क्रियात्मक सम्बन्ध पत्ता लगाउनु हो। त्यस्तै गरी stages of field study, field स्टडीका चरणहरू। 1. पूर्व अध्ययन। 2. अध्ययन ढाँचाको निर्माण। 3. क्षेत्र प्रवेश। 4. तथ्याङ्क सङ्कलन। 5. अध्ययनको विश्लेषण एवं निष्कर्ष। र 6. प्रतिवेदन लेखन। त्यस्तै गरी यस एकाइ 6 को अन्तिम टपिक रहेको छ basic steps of community survey, समुदाय सर्वेक्षणका केही मुख्य तथा आधारभूत चरणहरू। 1. विषयवस्तु वा समस्याको पहिचान। 2. अध्ययन स्थलको छनौट। 3. उद्देश्यहरूको निर्माण। 4. अध्ययनको जनसङ्ख्या। 5. नमुना आकारको निर्धारण। 6. तथ्याङ्क सङ्कलनको साधनको 6. तथ्याङ्क सङ्कलन साधनको निर्माण अथवा तयारी। 7. तथ्याङ्क सङ्कलन प्रक्रिया। 8. तथ्याङ्कको विश्लेषण र व्याख्या। र अन्तिम 9मा रहेको छ प्रतिवेदन लेखन। हस्त, यहीँसम्म थियो एकाइ 6 को महत्त्वपूर्ण नोटहरू। यस बुकका चाहिँ जम्मा जम्मी 7वटा एकाइहरू छन्। अब हाम्रो भेट अन्तिम पाठ एकाइ 7 को महत्त्वपूर्ण टिप्सहरू तथा नोटहरूसँगै भेट हुनेछ भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
Bye bye.